हेलो नमस्कार, गुड इभिनिङ साथीहरू, तपाईहरुलाई हाम्रो यस च्यानलमा स्वागत छ। कार्यकारी प्रमुखको नियुक्ति कसले गर्दछ? प्रश्न फेरि एकपटक सुन्नुहोला साथीहरू, कार्यकारी प्रमुखको नियुक्ति कसले गर्दछ? र अप्सनहरू यस प्रकार छन्। अप्सन एमा रहेको छ नेपाल राष्ट्र बैंक, र त्यसै गरी अप्सन बीमा रहेको छ सञ्चालक समितिको अध्यक्ष, र त्यसै गरी अप्सन सीमा रहेको छ कम्पनी सचिव, र त्यसै गरी अप्सन डीमा रहेको छ सञ्चालक समिति। र यसको राइट एन्सर तपाईँले 3 सेकेन्डभित्र लाइभ च्याट बक्समा कमेन्ट गर्नुहोला साथीहरू। र यसको राइट एन्सर रहेको छ अप्सन डी अर्थात् सञ्चालक समिति। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 27।
पहिलो संयुक्त लगानीको ब्याङ्कको रूपमा युएईको दुबई ब्याङ्क लिमिटेड र नेपालीको संयुक्त लगानीमा नेपाल अरब ब्याङ्कको स्थापना कहिले भएको थियो? प्रश्न फेरि एकपटक सुन्नुहोला साथीहरू। पहिलो संयुक्त लगानीको ब्याङ्कको रूपमा युएईको दुबई ब्याङ्क लिमिटेड र नेपालीको संयुक्त लगानीमा नेपाल अरब ब्याङ्कको स्थापना कहिले भएको थियो? र अप्सनहरू यस प्रकार छन्। अप्सन एमा रहेको छ विक्रम सम्वत 2041 असार 29 र त्यसैगरी अप्सन बीमा रहेको छ विक्रम सम्वत 2042 असार 29 र त्यसैगरी अप्सन सीमा रहेको छ विक्रम सम्वत 2041 साउन 30 र त्यसैगरी अप्सन डीमा रहेको छ विक्रम सम्वत 2040 असार 29। र यसको राइट एन्सर तपाईहरुले 3 सेकेन्डभित्र लाइभ च्याट बक्समा कमेन्ट गर्नुपर्नेछ साथीहरू। र यसको राइट एन्सर रहेको छ अप्सन ए अर्थात् विक्रम सम्वत 2041 असार 29 गते। पहिलो संयुक्त लगानीको ब्याङ्कको रूपमा युएईको दुबई ब्याङ्क लिमिटेड र नेपालीको संयुक्त लगानीमा नेपाल अरब ब्याङ्कको स्थापना विक्रम सम्वत 2041 असार 29 गते भएको थियो। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 28। वित्तीय ग्राहक संरक्षण तथा वित्तीय साक्षरता सम्बन्धी निर्देशन नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा कतिमा व्यवस्था गरिएको छ? प्रश्न फेरि एकपटक सुन्नुहोला साथीहरू। वित्तीय ग्राहक संरक्षण तथा वित्तीय साक्षरता सम्बन्धी निर्देशन नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा कतिमा व्यवस्था गरिएको छ? र अप्सनहरू यस प्रकार छन्। अप्सन एमा रहेको छ दफा 7 र त्यसैगरी अप्सन बीमा रहेको छ दफा 7 को क र त्यसैगरी अप्सन सीमा रहेको छ दफा 7 ख र त्यसैगरी अप्सन डीमा रहेको छ दफा 7 ग। र यसको राइट एन्सर तपाईहरुले 3 सेकेन्डभित्र लाइभ च्याट बक्समा कमेन्ट गर्नुपर्नेछ साथीहरू। र यसको राइट एन्सर रहेको छ अप्सन सी अर्थात् दफा 7 को ख। वित्तीय ग्राहक संरक्षण तथा वित्तीय साक्षरता सम्बन्धी निर्देशन नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 7 को खमा व्यवस्था गरिएको छ। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 29। सीएसआर र एसएलआर को व्यवस्थाका लागि तरलता कायम गरी लगानी नीति तय गर्नुपर्छ भन्ने मान्यता कर्जा लगानीको कुन सिद्धान्तले जोड दिन्छ? प्रश्न फेरि एकपटक सुन्नुहोला साथीहरू। सीएसआर र एसएलआर को व्यवस्थाका लागि तरलता कायम गरी लगानी नीति तय गर्नुपर्छ भन्ने मान्यता कर्जा लगानीको कुन सिद्धान्तले जोड दिन्छ? र अप्सनहरू यस प्रकार छन्। अप्सन एमा रहेको छ सुरक्षाको सिद्धान्त र त्यसैगरी अप्सन बीमा रहेको छ मुनाफाको सिद्धान्त र त्यसैगरी अप्सन सीमा रहेको छ तरलताको सिद्धान्त र त्यसैगरी अप्सन डीमा रहेको छ विविधीकरणको सिद्धान्त। र यसको राइट एन्सर तपाईले 3 सेकेन्डभित्र लाइभ च्याट बक्समा कमेन्ट गर्नुपर्नेछ साथीहरू। र यसको राइट एन्सर रहेको छ अप्सन सी अर्थात् तरलताको सिद्धान्त। सीएसआर र एसएलआर को व्यवस्थाका लागि तरलता कायम गरी लगानी नीति तय गर्नुपर्छ भन्ने मान्यता कर्जा लगानीको तरलताको सिद्धान्तले जोड दिन्छ। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 30। विप्रेषण कारोबारबाट अर्थतन्त्रमा हुने फाइदाहरू मध्ये तलको कुन पर्दैन? प्रश्न फेरि एकपटक सुन्नुहोला साथीहरू। विप्रेषण कारोबारबाट अर्थतन्त्रमा हुने फाइदाहरूमध्ये तलको कुन पर्दैन?
र अप्सनहरू यस प्रकार छन्। अप्सन ए मा रहेको छ वैदेशिक सम्पत्तिमा वृद्धि र त्यसैगरी अप्सन बी मा रहेको छ शोधनान्तर स्थितिमा बचत र त्यसैगरी अप्सन सी मा रहेको छ गरिबी निवारणमा योगदान र त्यसैगरी अप्सन डी मा रहेको छ आयात व्यापारमा तीव्रता। र यसको राइट एन्सर तपाईले 3 सेकेन्डभित्र लाइभ च्याट बक्समा कमेन्ट गर्नुहोला साथीहरू। र यसको राइट एन्सर रहेको छ अप्सन डी अर्थात् आयात व्यापारमा तीव्रता। विप्रेषण कारोबारबाट अर्थतन्त्रमा हुने फाइदाहरूमध्ये आयात व्यापारमा तीव्रता पर्दैन। चेकमा लेखिएको व्यक्ति वा संस्थाको खातामा मात्र रकम जम्मा हुने गरी लेखिएको चेकलाई के भनिन्छ? प्रश्न फेरि एकपटक सुन्नुहोला साथीहरू। चेकमा लेखिएको व्यक्ति वा संस्थाको खातामा मात्र रकम जम्मा हुने गरी लेखिएको चेकलाई के भनिन्छ? र अप्सनहरू यस प्रकार छन्। अप्सन ए मा रहेको छ बियरर चेक र त्यसैगरी अप्सन बी मा रहेको छ गुड फर पेमेन्ट चेक र त्यसैगरी अप्सन सी मा रहेको छ अकाउन्ट पेई चेक र त्यसैगरी अप्सन डी मा रहेको छ ट्राभलर्स चेक। र यसको राइट एन्सर तपाईले 3 सेकेन्डभित्र लाइभ च्याट बक्समा कमेन्ट गर्नुपर्नेछ साथीहरू। र यसको राइट एन्सर रहेको छ अप्सन सी अर्थात् अकाउन्ट पेई चेक। चेकमा लेखिएको व्यक्ति वा संस्थाको खातामा मात्र रकम जम्मा हुने गरी लेखिएको चेकलाई अकाउन्ट पेई चेक भनिन्छ। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 32। नेपाल राष्ट्र बैंकले भर्चुअल करेन्सी, क्रिप्टो करेन्सी तथा नेटवर्क मार्केटिङ कारोबार गैर कानुनी रहेको सम्बन्धी सूचना कहिले प्रकाशन गरेको हो? प्रश्न फेरि एकपटक सुन्नुहोला साथीहरू। नेपाल राष्ट्र बैंकले भर्चुअल करेन्सी, क्रिप्टो करेन्सी तथा नेटवर्क मार्केटिङ कारोबार गैर कानुनी रहेको सम्बन्धी सूचना कहिले प्रकाशन गरेको हो? र अप्सनहरू यस प्रकार छन्। अप्सन ए मा रहेको छ 2078 माघ 9 र त्यसैगरी अप्सन बी मा रहेको छ 2078 माघ 10 गते र त्यसैगरी अप्सन सी मा रहेको छ 2078 माघ 8 गते र त्यसैगरी अप्सन डी मा रहेको छ 2078 माघ 7 गते। र यसको राइट एन्सर तपाईले 3 सेकेन्डभित्र लाइभ च्याट बक्समा कमेन्ट गर्नुपर्नेछ साथीहरू। र यसको राइट एन्सर रहेको छ अप्सन ए अर्थात् 2078 माघ 9 गते नेपाल राष्ट्र ब्याङ्कले भर्चुअल करेन्सी, क्रिप्टो करेन्सी तथा नेटवर्क मार्केटिङ कारोबार गैर कानुनी रहेको सम्बन्धी सूचना 2078 माघ 9 गते प्रकाशन गरेको हो। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 33। ब्याङ्कले आफूसँग भएको रकम नगद जमा भन्दा बढी ऋण प्रदान गर्ने प्रक्रियालाई के भनिन्छ? प्रश्न फेरि एकपटक सुन्नुहोला साथीहरू। ब्याङ्कले आफूसँग भएको रकम नगद जमा भन्दा बढी ऋण प्रदान गर्ने प्रक्रियालाई के भनिन्छ? र अप्सनहरू यस प्रकार छन्। अप्सन ए मा रहेको छ ऋण तथा पेस्की र त्यसैगरी अप्सन बी मा रहेको छ अधिकर्ताको ओभरड्राफ्ट र त्यसैगरी अप्सन सी मा रहेको छ साख सिर्जना गर्नु, क्रेडिट क्रिएसन र त्यसैगरी अप्सन डी मा रहेको छ ऋण प्रदान गर्नु। र यसको राइट एन्सर तपाईले 3 सेकेन्डभित्र लाइभ च्याट बक्समा कमेन्ट गर्नुहोला साथीहरू। र यसको राइट एन्सर रहेको छ अप्सन सी अर्थात् साख सिर्जना गर्नु, क्रेडिट क्रिएसन गर्नु हो। ब्याङ्कले आफूसँग भएको रकम नगद जमा भन्दा बढी रकम ऋण प्रदान गर्ने प्रक्रियालाई साख सिर्जना गर्नु अर्थात् क्रेडिट क्रिएसन भनिन्छ। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 34। अर्थतन्त्रमा केन्द्रीय ब्याङ्कको भूमिका तथा आवश्यकता तलको दिएको मध्ये कुन हो? प्रश्न फेरि एकपटक सुन्नुहोला साथीहरू। अर्थतन्त्रमा केन्द्रीय ब्याङ्कको भूमिका तथा आवश्यकता तल दिएको मध्ये कुन हो? र अप्सनहरू यस प्रकार छन्।
अप्सन ए मा रहेको छ कर्जा व्यवस्थापन र त्यसैगरी अप्सन बी मा रहेको छ साख नियन्त्रण र त्यसैगरी अप्सन सी मा रहेको छ पुँजीको निर्माण र त्यसैगरी अप्सन डी मा रहेको छ सबै। र यसको राइट एन्सर तपाईले 3 सेकेन्डभित्र लाइभ च्याट बक्समा कमेन्ट गर्नुहोला साथीहरू।
र प्रश्न नम्बर 34 को राइट एन्सर रहेको छ माथिका सबै। कर्जा व्यवस्थापन पनि हो, साख नियन्त्रण पनि हो, पुँजीको निर्माण पनि हो, अर्थतन्त्र, केन्द्रीय ब्याङ्कको भूमिका तथा आवश्यकता यी सबै हुन्। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 35। नेपाल सरकारले ब्याङ्कसँग र ब्याङ्कले नेपाल सरकारसँग सम्बन्ध राख्दा अर्थ मन्त्रालय मार्फत राख्नुपर्ने भनी नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को कति दफामा व्यवस्था गरिएको छ? प्रश्न फेरि एकपटक सुन्नुहोला साथीहरू। नेपाल सरकारले ब्याङ्कसँग र ब्याङ्कले नेपाल सरकारसँग सम्बन्ध राख्दा अर्थ मन्त्रालय मार्फत राख्नुपर्ने भनी नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को कति दफामा व्यवस्था गरिएको छ? र अप्सनहरू यस प्रकार छन्। अप्सन एमा रहेको छ दफा 9 र त्यसै गरी अप्सन बीमा रहेको छ दफा 10 र त्यसै गरी अप्सन सीमा रहेको छ दफा 8 र अप्सन डीमा रहेको छ दफा 12। र यसको राइट एन्सर तपाईँले 3 सेकेन्डभित्र लाइभ च्याट बक्समा कमेन्ट गर्नुपर्नेछ साथीहरू। र यसको राइट एन्सर रहेको छ अप्सन ए अर्थात् दफा 9। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 36। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को परिच्छेद 3 को दफा 14 अनुसार सञ्चालक समिति कसको अध्यक्षतामा रहने व्यवस्था गरिएको छ? प्रश्न फेरि एकपटक सुन्नुहोला साथीहरू। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को परिच्छेद 3 को दफा 14 अनुसार सञ्चालक समिति कसको अध्यक्षतामा रहने व्यवस्था गरिएको छ? र अप्सनहरू यस प्रकार छन्। अप्सन एमा रहेको छ अर्थमन्त्री र त्यसैगरी अप्सन बीमा रहेको छ डेपुटी गभर्नर र त्यसैगरी अप्सन सीमा रहेको छ गभर्नर र अप्सन डीमा रहेको छ अर्थ मन्त्रालयको सचिव। र यसको राइट एन्सर तपाईँले 3 सेकेन्डभित्र लाइभ च्याट बक्समा कमेन्ट गर्नुपर्नेछ साथीहरू। र यसको राइट एन्सर रहेको छ अप्सन सी अर्थात् गभर्नर। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को परिच्छेद 3 को दफा 14 अनुसार सञ्चालक समिति गभर्नरको अध्यक्षतामा रहने व्यवस्था गरिएको छ। अब प्रश्न नम्बर 37। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार कुल सञ्चालक सङ्ख्याको कति प्रतिशत सञ्चालक उपस्थिति नभई सञ्चालक समितिको बैठक बस्ने छैन भनी उल्लेख गरिएको छ? प्रश्न फेरि एकपटक सुन्नुहोला साथीहरू। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार कुल सञ्चालक सङ्ख्याको कति प्रतिशत सञ्चालक उपस्थिति नभई सञ्चालक समितिको बैठक बस्ने छैन भनी उल्लेख गरिएको छ? र अप्सनहरू यस प्रकार छन्। अप्सन एमा रहेको छ 49% र त्यसैगरी अप्सन बीमा रहेको छ 50% र त्यसैगरी अप्सन सीमा रहेको छ 51% र अप्सन डीमा रहेको छ 52%। र यसको राइट एन्सर तपाईँले 3 सेकेन्डभित्र लाइभ च्याट बक्समा कमेन्ट गर्नुपर्नेछ साथीहरू। र यसको राइट एन्सर रहेको छ अप्सन सी अर्थात् 51%। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार कुल सञ्चालक सङ्ख्याको 51% सञ्चालक उपस्थिति नभई सञ्चालक समितिको बैठक बस्ने छैन भनी उल्लेख गरिएको छ। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 38। ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 मा व्यवस्था भए बमोजिम 50 लाखदेखि 1 करोडसम्म बिगो भए कति वर्ष कैद सजाय हुने उल्लेख गरिएको छ? प्रश्न फेरि एकपटक सुन्नुहोला साथीहरू। ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 मा व्यवस्था भए बमोजिम 50 लाखदेखि 1 करोडसम्म बिगो भए कति वर्ष कैद सजाय हुने उल्लेख गरिएको छ? र अप्सनहरू यस प्रकार छन्। अप्सन एमा रहेको छ 1 देखि 2 वर्षसम्म कैद र त्यसैगरी अप्सन बीमा रहेको छ 2 देखि 3 वर्षसम्म कैद र त्यसैगरी अप्सन सीमा रहेको छ 3 देखि 4 वर्षसम्म कैद र अप्सन डीमा रहेको छ 5 वर्षसम्म कैद। र यसको राइट एन्सर तपाईँले 3 सेकेन्डभित्र लाइभ च्याट बक्समा कमेन्ट गर्नुपर्नेछ साथीहरू। र यसको राइट एन्सर रहेको छ अप्सन सी अर्थात् 3 देखि 4 वर्षसम्म कैद। ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 मा व्यवस्था भए बमोजिम 50 लाखदेखि 1 वर्षसम्म बिगो भए 3 देखि 4 वर्षसम्म कैद सजाय हुने उल्लेख गरिएको छ। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 39। अधिकरणसँग सम्बन्धित उत्सव उच्च स्तरीय निकायहरूबीच समन्वय कायम गर्ने र नेपाल सरकारलाई नीतिगत सुझाव दिन राष्ट्रिय समन्वय समितिको व्यवस्था गरिएको छ, जसमा कतिजना सदस्य रहनेछन्? प्रश्न फेरि एकपटक सुन्नुहोला साथीहरू। अधिकरणसँग सम्बन्धित उत्सव उच्च स्तरीय निकायहरूबीच समन्वय कायम गर्ने र नेपाल सरकारलाई नीतिगत सुझाव दिन राष्ट्रिय समन्वय समितिको व्यवस्था गरिएको छ, जसमा कतिजना सदस्य रहनेछन्? प्रश्न फेरि र अप्सनहरू यस प्रकार छन्। अप्सन एमा रहेको छ 5 जना र त्यसैगरी अप्सन बीमा रहेको छ 8 जना र त्यसैगरी अप्सन सीमा रहेको छ 10 जना र अप्सन डीमा रहेको छ 7 जना। र यसको राइट एन्सर तपाईँले 3 सेकेन्डभित्र लाइभ च्याट बक्समा कमेन्ट गर्नुपर्नेछ साथीहरू। र यसको राइट एन्सर रहेको छ अप्सन सी अर्थात् 10 जना। अधिकरणसँग सम्बन्धित उच्च स्तरीय निकायहरूबीच समन्वय कायम गर्ने र नेपाल सरकारलाई नीतिगत सुझाव दिन राष्ट्रिय समन्वय समितिको व्यवस्था गरिएको छ, जसमा 10 जना सदस्य रहनेछन्। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 40। समाजीकरण मानव संसाधन व्यवस्थापनको कुन कार्यभित्र पर्दछ? प्रश्न फेरि एकपटक सुन्नुहोला साथीहरू। समाजीकरण मानव संसाधन व्यवस्थापनको कुन कार्यभित्र पर्दछ? र अप्सनहरू यस प्रकार छन्। अप्सन एमा रहेको छ विकास गर्नु र त्यसैगरी अप्सन बीमा रहेको छ प्राप्त गर्नु र त्यसैगरी अप्सन सीमा रहेको छ प्रयोग गर्नु र अप्सन डीमा रहेको छ सम्भार गर्नु। र यसको राइट एन्सर तपाईँले 3 सेकेन्डभित्र लाइभ च्याट बक्समा कमेन्ट गर्नुपर्नेछ साथीहरू। यसको राइट एन्सर रहेको छ अप्सन बी अर्थात् प्राप्त गर्नु। समाजीकरण मानव संसाधन व्यवस्थापनको प्राप्त गर्नु कार्यभित्र पर्दछ। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 41। तालिमको चक्रभित्र तलका मध्ये कुन चरण पर्दैन? प्रश्न फेरि एकपटक सुन्नुहोला साथीहरू। तालिमको चक्रभित्र तलका मध्ये कुन चरण पर्दैन? र अप्सनहरू यस प्रकार छन्। अप्सन एमा रहेको छ आवश्यकता पहिचान र त्यसैगरी अप्सन बीमा रहेको छ सकारात्मक मनोवृत्ति विकास गर्नु र त्यसैगरी अप्सन सीमा रहेको छ उद्देश्य निर्धारण र त्यसैगरी अप्सन डीमा रहेको छ पाठ्यक्रम तथा ढाँचा निर्धारण। र यसको राइट एन्सर तपाईँले 3 सेकेन्डभित्र लाइभ च्याट बक्समा कमेन्ट गर्नुपर्नेछ साथीहरू। र यसको राइट एन्सर रहेको छ अप्सन बी अर्थात् सकारात्मक मनोवृत्ति विकास गर्नु। तालिमको चक्रभित्र तलका मध्ये बी को चरण पर्दैन है। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 42। कुन प्रकारको नेतृत्व शैलीमा नेताले अधिकार विकेन्द्रीकृत गर्दै निर्णय प्रक्रियामा सहयोगीहरूलाई समेत सहभागी गराउँछ? प्रश्न फेरि एकपटक सुन्नुहोला साथीहरू। कुन प्रकारको नेतृत्व शैलीमा नेताले अधिकार विकेन्द्रीकृत गर्दै निर्णय प्रक्रियामा सहयोगीहरूलाई समेत सहभागी गराउँछ? र अप्सनहरू यस प्रकार छन्। अप्सन एमा रहेको छ स्वतन्त्र नेतृत्व शैली र त्यसैगरी अप्सन बीमा रहेको छ प्रजातान्त्रिक नेतृत्व शैली र त्यसैगरी अप्सन सीमा रहेको छ सहभागितामूलक नेतृत्व शैली र अप्सन डीमा रहेको छ निरकुश नेतृत्व। र यसको राइट एन्सर तपाईँले 3 सेकेन्डभित्र लाइभ च्याट बक्समा कमेन्ट गर्नुहोला साथीहरू। र यसको राइट एन्सर रहेको छ अप्सन बी अर्थात् प्रजातान्त्रिक नेतृत्व शैली। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 43। सङ्गठनात्मक संरचनाको फरक फरक तहका व्यक्तिहरूको बीच हुने सञ्चार तलको मध्ये कुन हो? प्रश्न फेरि एकपटक सुन्नुहोला साथीहरू। सङ्गठनात्मक संरचनाको फरक फरक तहका व्यक्तिहरूको बीच हुने सञ्चार तलको मध्ये कुन हो? र अप्सनहरू यस प्रकार छन्। अप्सन एमा रहेको छ छड्के सञ्चार र त्यसैगरी अप्सन बीमा रहेको छ अनौपचारिक सञ्चार र त्यसैगरी अप्सन सीमा रहेको छ औपचारिक सञ्चार र अप्सन डीमा रहेको छ ग्रेपभेद सञ्चार। र यसको राइट एन्सर तपाईँले 3 सेकेन्डभित्र लाइभ च्याट बक्समा कमेन्ट गर्नुहोला साथीहरू। र यसको राइट एन्सर रहेको छ अप्सन ए अर्थात् छड्के सञ्चार। सङ्गठनात्मक संरचनाको फरक फरक तहका व्यक्तिहरूको बीच हुने सञ्चार छड्के सञ्चार हो। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 44। निम्नमध्ये कुन नियन्त्रण गर्ने प्रक्रियामा पर्दैन? प्रश्न फेरि एकपटक सुन्नुहोला साथीहरू। निम्नमध्ये कुन नियन्त्रण गर्ने प्रक्रियामा पर्दैन?
र अप्सनहरू यस प्रकार छन्। अप्सन एमा रहेको छ विचलनको र त्यसै गरी अप्सन बीमा रहेको छ कर्मचारीहरूको प्रयास एकीकृत र त्यसै गरी अप्सन सीमा रहेको छ सुधारात्मक उपायहरू लिने र अप्सन डीमा रहेको छ प्रदर्शन मापदण्ड निर्धारण। र यसको राइट एन्सर तपाईँले 3 सेकेन्डभित्र लाइभ च्याट बक्समा कमेन्ट गर्नुहोला साथीहरू। र यसको राइट एन्सर रहेको छ अप्सन ए अर्थात् विचलनको विश्लेषण। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 45। अन्तर्राष्ट्रिय सङ्गठन अन्तर्गत तलका मध्ये कुन पर्दैन? प्रश्न फेरि एकपटक सुन्नुहोला साथीहरू। अन्तर्राष्ट्रिय सङ्गठन अन्तर्गत तलका मध्ये कुन पर्दैन? र अप्सनहरू यस प्रकार छन्। अप्सन एमा रहेको छ अन्तर्राष्ट्रिय मुद्रा कोष र त्यसै गरी अप्सन बीमा रहेको छ विश्व ब्याङ्क र त्यसै गरी अप्सन सीमा रहेको छ राष्ट्रिय स्वास्थ्य विज्ञान प्रतिष्ठान र त्यसै गरी अप्सन डीमा रहेको छ आसियन। र यसको राइट एन्सर तपाईँले 3 सेकेन्डभित्र लाइभ च्याट बक्समा कमेन्ट गर्नुहोला साथीहरू। र यसको राइट एन्सर रहेको छ अप्सन सी अर्थात् राष्ट्रिय स्वास्थ्य विज्ञान प्रतिष्ठान। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 46। ब्याङ्क वा वित्तीय संस्थाको सञ्चालक र कार्यकारी प्रमुखले को समक्ष शपथ ग्रहण गर्नु पर्दछ? प्रश्न फेरि एकपटक सुन्नुहोला साथीहरू। ब्याङ्क वा वित्तीय संस्थाको सञ्चालक र कार्यकारी प्रमुखले को समक्ष शपथ ग्रहण गर्नु पर्दछ? र अप्सनहरू यस प्रकार छन्। अप्सन एमा रहेको छ साधारण सभा र त्यसै गरी अप्सन बीमा रहेको छ प्रधान न्यायाधीश र अप्सन सीमा रहेको छ नेपाल राष्ट्र ब्याङ्क र त्यसै गरी अप्सन डीमा रहेको छ अध्यक्ष। र यसको राइट एन्सर तपाईँले 3 सेकेन्डभित्र लाइभ च्याट बक्समा कमेन्ट गर्नुहोला साथीहरू। र यसको राइट एन्सर रहेको छ अप्सन डी अर्थात् अध्यक्ष। ब्याङ्क वा वित्तीय संस्थाको सञ्चालक र कार्यकारी प्रमुखले अध्यक्ष समक्ष शपथ ग्रहण गर्नुपर्दछ। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 47। राष्ट्रिय समन्वय समितिमा नेपाल राष्ट्र ब्याङ्कको तर्फबाट कसले प्रतिनिधित्व गर्दछ? प्रश्न फेरि एकपटक सुन्नुहोला साथीहरू। राष्ट्रिय समन्वय समितिमा नेपाल राष्ट्र ब्याङ्कको तर्फबाट कसले प्रतिनिधित्व गर्दछ? अप्सनहरू यस प्रकार छन्। अप्सन एमा रहेको छ गभर्नर र त्यसै गरी अप्सन बीमा रहेको छ डेपुटी गभर्नर र अप्सन सीमा रहेको छ वित्तीय जानकारी इकाइको प्रमुख र त्यसै गरी अप्सन डीमा रहेको छ कार्यकारी निर्देशक। र यसको राइट एन्सर तपाईँले 3 सेकेन्डभित्र लाइभ च्याट बक्समा कमेन्ट गर्नुहोला साथीहरू। र यसको राइट एन्सर रहेको छ अप्सन बी अर्थात् डेपुटी गभर्नर। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 48। नेपाल राष्ट्र ब्याङ्कको पुँजी कति रहेको छ? प्रश्न फेरि एकपटक सुन्नुहोला साथीहरू। नेपाल राष्ट्र ब्याङ्कको पुँजी कति रहेको छ? र अप्सनहरू यस प्रकार छन्। अप्सन एमा रहेको छ 5 अर्ब र त्यसै गरी अप्सन बीमा रहेको छ 8 अर्ब र त्यसै गरी अप्सन सीमा रहेको छ 3 अर्ब र त्यसै गरी अप्सन डीमा रहेको छ 10 अर्ब। र यसको राइट एन्सर तपाईँले 3 सेकेन्डभित्र लाइभ च्याट बक्समा कमेन्ट गर्नुहोला साथीहरू। र यसको राइट एन्सर रहेको छ अप्सन ए अर्थात् 5 अर्ब। नेपाल राष्ट्र ब्याङ्कको पुँजी 5 अर्ब रहेको छ। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 49। सार्कले सन् 1994लाई कुन वर्षको रूपमा मनायो? प्रश्न फेरि एकपटक सुन्नुहोला साथीहरू। सार्कले सन् 1994लाई कुन वर्षको रूपमा मनायो? र अप्सनहरू यस प्रकार छन्। अप्सन एमा रहेको छ सार्क वातावरण वर्ष र त्यसै गरी अप्सन बीमा रहेको छ सार्क बालिका वर्ष र त्यसै गरी अप्सन सीमा रहेको छ सार्क आवास वर्ष र त्यसै गरी अप्सन डीमा रहेको छ सार्क युवा वर्ष। र यसको राइट एन्सर तपाईँले 3 सेकेन्डभित्र लाइभ च्याट बक्समा कमेन्ट गर्नुहोला साथीहरू। र यसको राइट एन्सर रहेको छ अप्सन डी अर्थात् सार्क युवा वर्ष। सार्कले सन् 1994लाई सार्क युवा वर्षको रूपमा मनायो। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 50। उषा किरण र जैमिनी भारत नामक नाटक लेख्ने राजा को हुन्? प्रश्न फेरि एकपटक सुन्नुहोला साथीहरू। उषा किरण र जैमिनी भारत नामक नाटक लेख्ने राजा को हुन्? र अप्सनहरू यस प्रकार छन्। अप्सन एमा रहेको छ मानदेव र त्यसै गरी अप्सन बीमा रहेको छ गुणकामदेव र त्यसै गरी अप्सन सीमा रहेको छ भूपतिन्द्र मल्ल र त्यसै गरी अप्सन डीमा रहेको छ भूपालेन्द्र मल्ल। र यसको राइट एन्सर तपाईँले 3 सेकेन्डभित्र लाइभ च्याट बक्समा कमेन्ट गर्नुहोला साथीहरू। र यसको राइट एन्सर रहेको छ अप्सन सी अर्थात् भूपतिन्द्र मल्ल। पुरा भिडियो हेर्नुभएकोमा धन्यवाद र भिडियो मन परेमा लाइक र कमेन्टमा आफ्नो प्रतिक्रिया पनि दिनुहोला र साथीहरूसँग यो भिडियो सेयर अवश्य गर्नुहोला र हजुरको सेयरले गर्दा साथीहरूलाई सहयोग हुन सक्छ र लाइक, कमेन्ट, सब्सक्राइबले हामीलाई उत्प्रेरणा मिल्ने गर्दछ।